खबर टिभीमा हजुरहरूलाई स्वागत छ। आज हामी सियारी गाउँपालिका वडा नम्बर 4 स्थित पर्ने पब्लिक नमुना माध्यमिक विद्यालयमा आएका छौँ। हामी आज यहाँ तपाईँलाई चाहिँ के देखाउन चाहेका छौँ भने यहाँ चाहिँ हाम्रो एकजना भाइ हुनुहुन्छ पब्लिक स्कुलमै पढ्ने। उहाँले चाहिँ धेरै दिनदेखि लामो प्रयास गरेर एउटा प्लेन बनाउने चाहिँ प्रयासमा हुनुहुन्छ। त्यो प्लेनको धेरै पार्ट पूर्जाहरू चाहिँ बनिसकेको अवस्था छ। अब त्यसलाई चाहिँ कसरी उडाउने, के गर्ने, हामी सबै कुरा तपाईँलाई डिटेलली उहाँकै मुखबाट देखाउनेछौँ।
आनन्दराम बढे।
आनन्दराम भडे। अनि हजुरले चाहिँ यसमा कुन विषय, पब्लिक स्कुलमा कुन विषय पढिराख्नु भएको छ?
साइन्स चुज गरेको, बायो साइन्स प्लस इन्जिनियरिङ। म इन्जिनियरिङतिर लागिरहेको छु, साइन्सतिर बायोतिर छु अहिले।
साइन्स र बायोतिर हुनुहुन्छ अहिले होइन? अनि यो चाहिँ प्लेन बनाउने चाहिँ आइडिया हजुरले कसरी थाहा पाउनुभयो, यो कसरी बनाउँदै हुनुहुन्छ, हामीलाई यसो थोरै डिटेलली बताइदिनुहुन्छ यसको बारेमा।
हुन्छ सर, बताइदिन्छु।
अनि यो हामीले यहाँ हेरिरहेछौँ, यो प्लेन हजुरले चाहिँ यत्रो दिनदेखि यसलाई डिजाइनिङ गर्नुभएको छ, यसरी यसलाई बनाउनु भएको छ। यो हजुरलाई कन्सेप्ट कसरी आयो, कसरी थाहा पाउनुभयो कि यसरी चाहिँ हामीले बनाउन मिल्छ?
कन्सेप्ट त सानैबाटको थियो, मुभीमा हेरिरहेको थिएँ, फाइटर जेटहरू हेरिरहेको थिएँ, यसलाई इन्ट्रेस्ट थियो चलाउन फेरि चलाउन मिल्दैन भनेर पढियो। पढ्दाको लागि पनि धेरै पैसा चाहिने रहेछ एयरडाइनामिक्स पढ्नको लागि। त्यसैले आफ्नै एरोप्लेन बनाएपछि हल्का फुल्का बनाएर सिकिन्छ, नलेज हुन्छ भनेर लागेको छु एरोप्लेनतिर।
अनि यो चाहिँ हजुरले चाहिँ एक्लै बनाइराख्नु भएको छ कि हजुरलाई सहयोग गर्ने अरू कुनै प्रशिक्षकहरू हुनुहुन्छ, हजुरलाई बताउने अरू कुनै इन्जिनियरहरू बोलाउनु भएको छ कि कसरी बनाउनु भएको छ?
साथीहरू छन् एयरडाइनामिक्स पढिरहेको छन् विदेशमा, उहाँलेहरूले भिडियो कलमा बताउनुहुन्छ र यहीँ 11 क्लासका हाम्रै क्लासका साथीहरू आउँछन्, हल्का हल्का हेल्प गरिदिन्छन्, सहयोग गरिदिन्छन्, टिचरहरूले आइडिया दिन्छन्, स्कुलले बजेट फेरि हामीलाई दिने हो।
स्कुलले बजेट दिएको छ। अनि यसको पाठ पूर्जाको बारेमा हामीलाई यसो जानकारी गराइदिनुहुन्छ कि कसरी हो, अब यसको के के बनाउन बाँकी छ?
इन्जिन बनाउन बाँकी छ, यसलाई पुरै कभर र लिफिटिङ गर्नु बाँकी छ, अझै कपडा सपडा लगाउने यसमा कलर गर्नु बाँकी छ, डेकोरेसन गर्नु।
अनि यसलाई चाहिँ अब उडाउने, अब माथि उडाउने चाहिँ प्लानिङ लगभग लगभग कति दिनभित्रमा सम्भव गर्न सकिने चाहिँ योजना छ?
हाम्रो स्कुलमा वैशाख 2 गते वार्षिक उत्सव हुनेवाला छ, त्यसैले यसलाई 2 गते हामीले रेडी गर्नुपर्छ र 10 दिन अझै 2 गते आउन 10 दिन अझै बाँकी छ।
वार्षिक उत्सवमा यसलाई चाहिँ पुरै तयार गरेर यसलाई चाहिँ उडाउने नै प्लानिङ हो।
प्रस्तुत गर्नुपर्छ हो।
अनि उड्दाखेरि चाहिँ यसमा कतिजना बस्न मिल्छ?
दुईजना बस्नु मिल्छ, दुइटैले।
अनि यो प्लेनको चाहिँ सामग्रीहरू जस्तै अब कुन कुन ठाउँदेखि म्यानेजमेन्ट भइरहेछ त?
यही छपिया एरियाबाटै आइरहेछ र अरू अमुवा, छपिया अमुवाबाट ल्याइरहेछन् खोजी खोजी।
अमुवाबाट पनि आउँछ?
अमुवाबाट आल्मुनियमको फ्याक्ट्री छ, आल्मुनियम वहीँदेखि आउँछ।
अनि अब चाहिँ यसको चाहिँ लगभग तपाईँले चाहिँ कति दिनदेखि स्टार्ट गर्न थाल्नुभएको कि यसलाई चाहिँ अब बनाउनलाई कति दिनदेखि सुरु गर्नुभएको?
बनाउन 3 महिना भइसक्यो हामीले बनाउन थालेको, अझै 10 दिन छ। त्यही हो।
ए अझै 3 महिना भइसक्यो बनाउन लागेको। अब चाहिँ लगभग तपाईँको कति दिनमा बनेर रेडी भइहाल्छ?
10 दिनमा
10 दिनमा। 10 दिनमा यसलाई चाहिँ उडाउने नै प्लानिङ हो?
हो, उडाउने प्लानिङ हो।
ए उडाउने प्लानिङ हो। ल हुन्छ। अनि हामीलाई अब यसो गर्नु पर्यो, यो पार्ट पूर्जाहरू के कसरी काम गर्छ, यसले चाहिँ कसरी अगाडि बढ्छ, यसको बारेमा। यसको इन्जन कुन ठाउँमा राख्नुहुन्छ?
इन्जन हजुरकोमा पछाडि हुन्छ, उसको पछाडि यो बसको यसको हो।
इन्जन यहाँ माथि हुन्छ। अनि यो माथिबाट चलाएर यसलाई चाहिँ इन्जन चाहिँ के को लगाउनुहुन्छ, कहाँदेखि मगाउनुहुन्छ इन्जन चाहिँ?
इन्जन बनाउने हो, मगाउने होइन, बनाउने आफै।
इन्जन पनि आफै बनाउने हो। अनि यहाँ चाहिँ यसको के काम हो?
यसको बाइकको स्टेरिङ र ट्र्याक्टरको स्टेरिङ जस्तो यस्तो एरोप्लेनको स्टेरिङ हो यो। हजुरको यो अगाडि पछाडि गएर माथि जाने हो, अगाडि गएर तल आउने हो।
यसरी चाहिँ यसलाई चाहिँ आफूले यसलाई चाहिँ अपरेट गर्नलाई मिल्छ होइन? अनि यो चाहिँ कति दुईजनाले बस्न पाउने?
दुईजना
यसमा पुरै बिजी भएर अब यसलाई बनाउनुहुन्छ, सबै कामहरू गर्नुहुन्छ, अब यहाँ पढाइ पनि गर्नुहुन्छ, सबै कामलाई कसरी भ्याउन सक्नुहुन्छ त?
पढाइको टाइममा 8 घन्टा उता पढिन्छ, यो पछि यता आएर नास्ता खाएर 2-3 घन्टा गरिन्छ, राति 2-3 घन्टा गरिन्छ, फेरि सुतिन्छ। सुत्ने त धेरै टाइम हो, 9 बजे 10 घन्टा 20 घन्टा हुन्छ हाम्रो सुताइ।
अनि यसमा चाहिँ कति बजेदेखि कति बजेसम्म टाइम दिनुहुन्छ त?
एक दिनको टाइम हजुरको 4 देखि 5 घन्टा दिन्छ मेरो डाइरेक्टरमा दिनभरिमा, प्रत्येक दिनको 5 घन्टा।
प्रत्येक दिन चाहिँ 4 देखि 5 घन्टा। मोटामोटी अनुमानित हामीले मान्ने हो भने यो लगभग लगभग कति पर्सेन्ट काम सकिसकेको छ?
50% सकेको छ इन्जिनको पनि 50%ै छ, अझै 50% इन्जिनमा अझै गर्नुपर्छ।
अनि इन्जिन बनाउनलाई आफै बनाउने हो कि बाहिरबाट अन्त मान्छेहरू बोलाएर कि कसरी गर्नुहुन्छ?
आफै बनाउने इन्जिन पनि टोटल आफै बनाउने। यसमा हजुरको 3टा ट्र्याक्टरको पावर दिनुपर्छ एउटा इन्जिनमा, त्यसैले बल्ल दुईवटा उड्न सक्छ हजुरको।
ट्र्याक्टरको दुईवटा पावर दिनुपर्छ।
3टा ट्र्याक्टरको बराबर, एउटा ट्रकको बराबर दिनुपर्छ, एउटा हाइवे ट्रकको बराबर यसमा पावर हुनुपर्छ एउटा।
ए अनि यो चाहिँ अब जस्तै यसलाई चाहिँ यसरी गर्दाखेरि होइन, एउटा अर्को सिट कुन ठाउँमा राख्नुहुन्छ त?
हजुरको सिट एउटा यहाँ छ, अहिले एसेम्बल गरेको छैनौँ हामीले। एसेम्बल गर्दाखेरि यो फिट गर्ने चाहिँ लाइट सिस्टममा फिट गर्ने।
ए यो एउटा सिट यता हुन्छ,
अझ यसको भित्र कन्ट्रोल हाल्नुपर्छ, वायरिङ गर्नुपर्छ, त्यसैले हामी खोल्दैछौँ अहिले। अलिक हाल्नु
यो यता यहाँ एउटा भयो, एउटा त्यहाँ भयो।
एउटा पछाडि भयो, एउटा अगाडि र पछाडि भयो।
अनि अरू पार्ट पूर्जाहरू अब यसमा गर्नुपर्ने केही छ?
हजुरको यहाँ कभर हुन्छ, टोटल कभर लाग्छ, यता कभर लाग्छ, यहाँ सिट लाग्छ। हजुरको
अनि यसको माथिको फेनहरू लगाउनुहुन्न?
लगाउने यो फेनमा पछाडि हुन्छ नि, इन्जिनको पछाडि जस्ट हुन्छ कि उसको रिक्स हुँदैन पल्टिँदाखेरि।
ए रिस्क हुँदैन होइन। अनि यो चाहिँ यसलाई उडाउँदाखेरि उडाएपछि जस्तै अब यसलाई चाहिँ तपाईँले आफैले उडाउने हो कि नयाँ प्रविधिकहरू ल्याएर त्यसपछि यसलाई पहिला रिसर्च गराएर अनि बल्ल उडाउने हो, कस्तो?
झार नै यहाँ हेड सरले कुरा गर्नुहुन्छ बाहिर, कोही पाइलटहरूसँग हेड कुरा गरेर अनुमति लिएर बल्ल उडाउने।
ए अनुमति लिएर अनि बल्ल उडाउने हो। अनि यसको चाहिँ लगभग खर्चहरू अहिलेसम्म कतिसम्म भइसक्यो होला?
हजुरको खर्च हजुरको 1,75,000 भयो, अझै 30-40 हजार अझै खर्च।
1,75,000 खर्च भइसक्यो, 2 लाख खर्च हुन्छ।
2 लाख हुन्छ। 2 लाख
अनि यसको खर्चहरू कसले बेहोरिरहेछ?
स्कुलबाटै आउँछ हाम्रो, दिनुपर्छ हामीले।
ए स्कुल।
आनन्दले त दिनुपर्छ, किनभने यत्रो ठुलो काम भइसकेको छ त।
पुरस्कार पाउँछ, के भयो पुरस्कार पाउँछ, चिन्ता नगर।
अरे म 30 घन्टा जस्तो सुत्छु कहिले कहिले, 3-4 दिन सुत्छु लगातार।
30 घन्टाको सुत दिनमा हो, 30 घन्टा काम सुत्नु,
अरे यिनीहरू आउँछ भाइ, उठाउन भाइ, उठ उठ भाइ, त पनि अँ गर्दै बस्छु।
त्यस्तो नभन्न।